खार्से कुरा मलाई केही थाहा छैन भनी भने म बुझ्दिनँ। कान के अरे के भन्छ म यो खार्से कुरा म बुझ्दिनँ है, म बुझ्दिनँ भने ए फल्ली दले खुलित्तको दले नि पक सुरुदेखिको रेकर्ड, कति पैसा हाले, कति पैसा कहाँ गयो, कसको खातामा गयो, कसको चेक बाउन्स कति भएको छ, चेक बाउन्स भएर कति कति मलाई अदालतमा लगेर लाग्दाखेरि कति स्टेटमेन्ट राखेको छ, सब पेपर सहित हाल्छु। अदालतमा सोधेर आएको छु, अब म पेपर सहित हाल्छु। नाङ्गे यसै बन्न मन लाग्यो, उसै बन्न मन लाग्यो होइन।
दिएको पैसालाई दिएको छैन भनेर मर्ने बेलामा पनि पशुपति जाने बेलामा पनि पानी पानी छ नि त यार।
हो खसेको नाइ म भन्दिनँ, अहिले पनि भन्छु, तर त्यो मान्छेको चेक बाउन्स गरिएको छ। त्यो पाप बोल्नु भन, जस्तो धर्म छोडेर म बोल्दै बोल्दिनँ, धर्म त म छोड्दै छोड्दिनँ, धर्म छोड्ने मान्छे नै होइन।
एउटा मान्छे
पेल्न पाएर हेप्न पाएँ भनेर अतिचार गर्नुहुन्न है गाँठे, अतिचार अतिको पनि चार गर्नुहुन्न मान्छेलाई।
ठुलो
यसलाई मैले हेप्छु, हेप्न त के हेप्ने हो र? मैले त आफ्ना मेरा सन्तानको बारेमा नसोधे नि सन्तान सोचेर बसेर हो, किन यस्तो गर्नु, बुद्धि पुगेन। अहिले उचालेका ए तेरो ज्वाइँ कहाँ छ है, ज्वाइँ कि दिदी सासू, तेरो पनि निकाल्छु, तेरो ज्वाइँलाई पठा पठा, अहिले पनि घर पठा त। दिदी सासू हेर्छेस्, मेरोमा साथी नै छेस्। दिदी सासू कहाँ छेस् दिदी सासू? तेरो ज्वाइँ फेरि पठा त तेरो घरमा। तेरो ज्वाइँले के काम गर्छ नि, त्यसपछि तेरो ज्वाइँको कहाँबाट पुत्लाबाट आगो लाउँछु। पठा पठा त दिदी सासू। यति पकाइदिन्छु, अरू भोलि पकाइदिन्छु, फेरि तातो तातो खानिदिन्छु कि भिजाएर राखिदिन्छु। रुक नानी, अब म एकछिन पड्किन्छु, पड्किन मन लाग्यो, रुक। रोटी पकाउनु पनि बन्द गरिदिएँ, केटाकेटीलाई पुग्ने भयो। लास्ट
हो क्या, अति पनि हुँदैन नि त, सहने पनि सीमा हुन्छ यार मान्छेलाई। जब एउटा
दिदी सासू विदेशमा छेस् होइन, तैँले मलाई के के भनिथिस्, फल्लीलाई यसरी मुद्दा हाल, फल्लीलाई त मैले कोचेको देख्न मन लाग्छ, त्यो कति ठुली भयो कि त्यसलाई एउटा भिडियो बनाउनु बित्तिकै त्यसको कट्टुबाट मुता आयो भने अझ कमेन्ट कुदाउनु लाग्ला, रेकर्ड छ। तैँले भन्थिस् नि मलाई, तपाईँ बोल्नु न, तपाईँले दिनु न, मलाई यति दिनु त म जे भन्नु त्यही गरिदिन्छु, जे भन्नु म त्यही गरिदिन्छु, मसँग रेकर्ड बजाइदिउँ अनि तेरो कमेन्टलाई के गर्दा रहेछन्। ए सोझी तपाईँ त मुखले मात्रै बोल्ने रहेछ, मैले माने भन्थे नि फल्लीले, त्यस्तै रहेछ। त के रहेछस्, तेरो पनि चिट्ठा खोल्छु, एक घरबारे, दुई घरबारे, तिन घरबारे सबै खोल्छु पक। मलाई कस्तो दिमाग सन्क्यो रुख।
तिमी सन्किने बेला भयो, म काममा फेरि जाने बेला भयो, घर आइसक्यो।
एक घरबारे, दुई घरबारे, तपाईँ त कामै रहन्छ, म भइदिएको भए त्यसलाई यसरी जगैटा केलाउँथेँ। अरू कुरामा मलाई चित्त दुखेन, त्यो नानीलाई भन्दा साह्रै चित्त दुखेको थियो। अहिले तँलाई चित्त दुखेको छैन कसैको बालबच्चा हुँदा? ओइ नेतैन पावर लाउँछु भन्थिस् त, ल पावर तेरो ज्वाइँ पठा घर अब ठिक, तेरो पनि रेकर्ड बताइदिन्छु। खुब यत्र यत्र काला गाजल लाउँदै हे गर्दै भिडियो बनाउँछस् नि, तेरो नि म निकाल्छु पक।
पावर खुली त पावर
तपाईँको त के रहन्छ, मैले घरभित्र मात्रै माने, देखा पावर, तेरो ज्वाइँ पठा त, ज्वाइँ हो कि को?
घरमै आउला नै, होस गर्नु बहिनी, होस गर्नु।
ल ल ल आएर देखाउनु त, आएर देखाउनु त, खुकुरीले च्वाट्ट मुन्टो बनाइदिन्छु।
लिएर त पठा तेरो, जा तेरो दम छ भने पठा।
ए त्यति बोलिन भनेर हो, सम्बन्धको मजाक नबनाम भनेर नबोलेको। तैँमा मोड छैन यस र।
आज दिदी धेरै ट्याङ छ, म भुटिया जस्तै गरी। के अरे तेरो दम छ भने पठा न निता, तेरो दम छ, ब्लक लिस्टमा परेकी रहेछस् मेरो त पहिल्यै, पठा न तेरी आमाको दम छ भने जा हेरौँ त अब।
अनि विदेशमा बसेर मैले त एकछिनमा मेरो एकल पावर, मैले त त्यो मान्छेलाई चिन्दिनँ, मैले दाइ भन्छु, ज्वाइँ रहेछ तेरो।
ए तेरो ज्वाइँलाई पठा त, ए जेठान दिदी पठा। जेठान दिदीले के बोल्नु भएको थियो भन्छु। जेठान दिदी अब बोल्दिनँ भन्ने मानिस तेरो खुरापाती। फल्लो दाई दिदी जोडेर मैले त सँगै आँखाले देखेकी छु, तेरा ती रेकर्ड पनि बजाउँछु। यो दिपा शर्मा किन बोल्दिने, यसको केही गल्ती छ, मसँग सबै प्रमाण छन्, दे न प्रमाण। त साँच्चीकै पीडितको न्यायको लागि दे त एउटै पीडितलाई दे दे। किन पुत्तौरो लाग्छ तँलाई? आगो बोले तँलाई? आगो बोलिन्छ त तँलाई त। अब तेरोमा आगो तलबाट लाउँछु, पक धोती कसरी फुस्काउँछु।
म गएँ एकछिन
बोल्दिने घरभित्र भन्थे कसैले यसले मसँग बुझ्नलाई यतिचोटि दिनु, म एउटा फेक आइडी बनाएर रेकर्ड रहेछ के, फेक आइडी बनाएर म हालिदिन्छु, यसको त रुवा भासी गर, अनि त्यही गएर कमेन्ट कुदाउ ठुक्क तेरो जुनी लास।
ल, म अहिले गर्छु ल, म जान काममा जान ल,
ल ल तेरो जुनी पठाइदिउँ रे जुनी नभकी के पाइछस् जुनी, मलाई दिनु त।
बोल्दै गर ल।
म त्यसलाई त गर्न त खोजेको हो के मैले, तर फल्नेको आइडी र सबै उसैले चलाउँदो रहेछ। आफ्नो त इज्जत बेइज्जत भइसक्यो थियो, पर्दाफास गरिदिन्छु, के को डर। यत्रो वर्ष, एक वर्ष हुन लाग्यो चुप्पै कानुनमा गएर आउँदा पनि म चुप्पै लाएर बसेको छु। कानुनमा गएर ए ल ठिक छ, ए बुद्धि पुगेन, अहिले दुई चारजनाले उचालेका छन्, म बोलिदिँदाखेरि उसको दीर्घकालीन असर पर्छ, बच्चा बच्ची छन्, धेरै कुरा हुन्छ, म बोल्दिनँ हुँदैन। अनि त्यसपछि म बोल्दिनँ हुँदैन, किन मैले गर्दा कसैलाई नराम्रो किन बनाइदिउँ, म बोल्दाखेरि चाहिँ राम्रो हुँदैन होइन, भोलि दीर्घकालीन असर पर्छ, उनीहरूले मेरो लागि दीर्घकालीन असर पर्ने काम गरेन मैले गर्नु हुँदैन, टी फर ट्याट किन गर्नु भनेको धेरै चुम्केको हो। 4,80,000 रुपियाँ मेरो फसेको छ, फसेको पैसाधरि म चुप लाएर मैले तिरेर बसेँ। राम्रो गर्दाखेरि अगतिलो भएको हो होइन। तिर्चे अर्की एसएसपी काण्डवालीले च्याटको आधारमा हुँदो रहेछ नि, हालेको पैसाको स्लिप पठाऊ पठाऊ भनेको च्याटको आधारमा मुद्दा लाग्छ होइन। 4,80,000को एसएसपी काण्डवाली त पनि मुद्दा खेप्छेस् पाक। ए सोझो तरिकाले भएन दिदी, हजुर सही हुनुहुन्छ, साबित गर्नु पर्दैन अरे। होइन साना, अति भयो क्या, बोल्दिनँ भनौँ बोल्दिनँ भनौँ यार, वाक स्वतन्त्रता भन्ने हुन्छ नि त। उनीहरू जसुकै जाउन् म मतलब गर्दिनँ, अर्को कहाँ जान्छ म त्यहाँ मतलब गर्दिनँ, म जहाँसुकै जाऊँ उसको बारेमा जेसुकै कुरा होस्, म चुप लाएर बस्दाखेरि चाहिँ अतिचार गर्ने, अतिचार गर्ने निकालौँ, मलाई दिनु त, म फल्नेको फेक आइडीबाट बनाएर पठाउँछु। मैले दिएँ, मलाई उचाल्न र पछार्न त खुब आग्दो, ज्वाइँ पठाऊ, घरमै पठाएको होइन, पठाइहाल त ज्वाइँ, ल पठाऊ ज्वाइँ, ज्वाइँ कि जेठानी दिदी, तपाईँ पनि बोलेका एक एक रेकर्ड छन्, बजाउनु पर्यो, लाज लाग्दैन अझै? खुरापाती गर्न यता कुरा उता, उता कुरा उता गर्नलाई लाज लाग्दैन अझै? मसँग आएको चाहिँ कुरा धुनलाई दोइने दिपाले, अनि त्यसो साइड एक चुट्कीको घरमा दिपा शर्मालाई निकालिदिन्छु भन्थ्यो त। खुरापाती तिमीहरू नै गर्ने, अब एक चुट्कीको घरमा फैसला गरेर देखाउ न त। कानुनमा गएको कुरा एक चुट्कीको घरमा बोल्न हुँदैन भन्ने सिकाउन आएन? लाज शरम नभएन, शरम लाग्दैन अझ। बोल, अब म बोल्ने बाटो दिएको, कुदाउ, के के कुदाउनु मन छ, अनि म पनि कुदाउँछु सबै कुरा। नकुदाम भन्यो, नबोलम भन्यो, नकुदाम नबोलम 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 भन्यो हो नि त। अत्याचार सहन हुँदैन नि होइन, अत्याचार यस्तो हो, बेला राम्रो थियो, त्यो कुरालाई मलाई केही पनि थिएन, ल ठिकै छ, चित्त बुझेन हो, ल यस्तो भयो, उसलाई कसैले उचाले उसो गरे, पैसा नफसेको होइन फसेको हो, तर उसले चेक बाउन्स पनि गरे त पनि ल पनि मलाई त्यो कुरामा पनि प्रब्लम भएन। त्यो कुरा पनि म मेरो सास अहिले पनि म लाइभमा बोलेको छु, सास उ गर्दासम्म मान्छे चिनाउनु मेरो गलत भयो, सास उ गर्दासम्म त्यसको त्यो फसेको पैसा निकाल्नलाई म सहयोग गर्छु, तर त्यसले मलाई गरेको अत्याचार र बेथिति छ नि, म सबै त्यसको पनि खोल्छु, त्यसले पनि खोलोस्। लु खोलौँ, ओपन च्यालेन्ज दिएर खोलौँ, मुटु कसको दह्रो बनाएर खोल्ने हो, खोलौँ खोलौँ, हालिदिउँ हँ, ल मुटु दह्रो बनाऊँ। भ्युज र कन्टेन्ट पाइएन, 100-150 जना भ्युज आएनन्, अनि हल्ने र फल्ने भनेपछि भ्युज सुरु गर्नुपर्ने। खोलौँ ल, सम्बन्धको मजाक नबनाम भनेर चुप्पा लाएर बसेको, मलाई कसैको साथ र सहाराको चाहिँदैन।